हेलो साथीहरू, स्वागत छ तपाईलाई मेरो युट्युब च्यानलमा। र आजको भिडियोमा चाहिँ हामी हेर्नेछौँ नोमिनल कभर के हो र इफेक्टिभ कभर के हो, त्यसको बारेमा चाहिँ हामी हेर्नेछौँ। यहाँ हेर्नुस्, म यहाँ चाहिँ यो फिगर बनाइदिएछु। यो चाहिँ के छ भने एकदमै सिम्पल छ बुझ्नको लागि। नोमिनल कभर के हो र इफेक्टिभ कभर के हो पुरै म क्लियर गरिदिएछु। यो एउटा सपोज यो मेरो कलम छ नि, यो मेरो सपोज कलम भन्नुहोस् या पिल्लर भन्नुहोस् हैन, यो मेरो एउटा पिल्लर छ है साथी। या तपाईलाई यसरी नै बनाएर हेराइदियो। सपोज यहाँ यो मेरो पिल्लर छ है। अब यो जुन मेरो पिल्लर छ यसलाई माथिबाट चाहिँ हामी हेर्दा के हेरिन्छ, यस्तो खाले हेरिन्छ, एउटा यस्तो खाले हुन्छ जुनमा चारवटा रडहरू देखिन्छ। त्यहीलाई म यहाँ चाहिँ बनाइदिएछु। यो यहाँदेखि लिएर तपाईलाई यहाँदेखि लिएर यहाँदेखि लिएर यहाँसम्म यो चाहिँ मेरो के हो, जुन यो मेरो कलम छ पिल्लर छ, त्यसलाई चाहिँ हामी माथिबाट हेर्दा यस्तो देखिन्छ। या तपाईँ त्यसलाई काटेर हेर्दा हैन, सेक्सन हेर्दाखेरि तपाईले कस्तो देखिन्छ, यस्तो देखिन्छ। अब हेर्नु यहाँ चाहिँ रड छ, यो चारवटा, यो, यो र यो र यो, यो चारवटा चाहिँ के छ हाम्रो रड छ है। अब हेर्नु यहाँ जुन छ नि यो सेक्सन जुन छ यसको पुरै यहाँदेखि लिएर यहाँसम्मको जुन डेप्थ छ त्यसलाई भनिन्छ टोटल डेप्थ डी, ठुलो डी है, टोटल डेप्थ भनिन्छ यसलाई। र यहाँदेखि लिएर यो रडको बिचसम्म, यहाँदेखि लिएर म ऊ यहाँसम्म लगाएको छु, यसको लगाएको छु, यहाँ चाहिँ यसको के हुन्छ इफेक्टिभ डेप्थ सानो डी, यो चाहिँ यहाँ यो पुरै हुन्छ त्यसलाई भनिन्छ टोटल डेप्थ। र यहाँदेखि लिएर यहाँसम्म मात्रै हुन्छ यसको आधी रडसम्म, यसलाई चाहिँ के भनिन्छ इफेक्टिभ डेप्थ। र यो जुन चारवटै रड छ नि, यहाँदेखि लिएर यो रडदेखि लिएर अनि यो बाहिरसम्म, यो रडदेखि लिएर यो बाहिरसम्म जुन हामी क्लियर कभर दिएको हुन्छ यो बिचमा हैन, यो बिचमा हाम्रो के हुन्छ क्लियर कभर हैन, जुन कि कलमको केसमा कति हुन्छ 40 mm। यो जुन हाम्रो 40 mm छ नि दिएको क्लियर कभर, यो यहाँदेखि लिएर यहाँसम्मको, यो रडदेखि लिएर यहाँसम्म बाहिरसम्म जुन 40 mm हामी दिएछौँ हैन, त्यो स्टिलको प्रोटेक्सनको लागि, त्यो रडको प्रोटेक्सनको लागि कि बाहिरबाट केही त्यसलाई रेन होस्, वर्षा होस् या घाम होस्, केही पनि त्यसलाई बचाउनको लागि जुन भित्र त्यो रडलाई राखेको छौँ, त्यो यहाँदेखि लिएर यहाँसम्मको जुन हाम्रो ठाउँ छ नि, यसलाई के भन्छौँ हामी क्लियर कभर। अब यो जुन क्लियर कभर जुन हामी दिएछौँ यसलाई के भनिन्छ हाम्रो नोमिनल कभर, ठिक छ। यसलाई के भनिन्छ नोमिनल कभर। याद राख्नु होला तपाईँ, यहाँदेखि लिएर यहाँसम्म जुन ठाउँ जुन हाम्रो हुन्छ त्यसलाई के भन्छौँ हामी नोमिनल कभर, बुझ्नुभयो। यो चाहिँ कति हुन्छ नोमिनल कभर या क्लियर कभर, यो चाहिँ कति हुन्छ हाम्रो 40 mm हुन्छ। कसको केसमा, कलमको केसमा, यदि कलम छ भने। जस्तै बिम हुन्छ त्यसमा 25 हुन्छ, जस्तै स्ल्याब हुन्छ स्ल्याबको चाहिँ कति हुन्छ 15 mm हुन्छ। सिडी जस्तै हुन्छ, स्टियर केस, स्टियर केसमा कति हुन्छ त्यसको पनि 15 mm नै हुन्छ। जस्तै फुटिङ हुन्छ, तलको काम भइरहेको त्यसमा 50 mm चाहिँ दिन्छु, किनभने जुन तल हुन्छ त्यही भएर त्यसलाई 50 mm दिनुपर्छ, पानी यताउताको प्रोटेक्सनको कारणले यो चाहिँ बढी बढाइदिनुपर्छ। यसलाई चाहिँ हामी के भन्छौँ नोमिनल कभर, बुझ्नुभयो। अब चाहिँ इफेक्टिभ कभर के हो, यो रडको बिचबाट जुन यहाँ गएको छ, यहाँदेखि लिएर यो बाहिरसम्मको, यो बाहिरदेखि यो रडको बाहिरसम्म थियो नोमिनल कभर। अब यहाँ यो रडको बिचदेखि लिएर यहाँसम्म जुन हाम्रो छ यसलाई के भन्छौँ हामी इफेक्टिभ कभर हैन, इफेक्टिभ कभर ई भन्छौँ यसलाई, ठिक छ साथीहरू। अब तपाईँ बुझ्नुभयो कि टोटल डेप्थ के छ र यो चाहिँ के छ हाम्रो विड्थ छ, विड्थ छ, यो टोटल डेप्थ छ, बुझ्नुभयो। एक साइडको तपाईलाई यो यसैलाई चाहिँ हामी यसरी बनाउँदाखेरि, यसैलाई चाहिँ यसरी बनाउँदाखेरि ऊ भइहाल्यो नि यस्तो, हेर्नुभयो नि। त्यहीको चाहिँ म काटेर तपाईलाई यहाँ हेराइदिएछु। यो चाहिँ टोटल डेप्थ भयो, यो चाहिँ विड्थ भयो हाम्रो हैन। अनि यो जुन चारवटा रड लागेछ यो रड भन्दा यो पुरै, यो पनि चाहिँ हाम्रो 40 mm, यो पनि 40, यो पनि 40, यो पनि 40, यो पुरै चारटैतिरको क्लियर कभर या नोमिनल कभर भनौँ तपाईँ, यसलाई चाहिँ नोमिनल कभर भनिन्छ। यो चाहिँ कलमको केसमा 40 हुन्छ र कुन कुनको केसमा हुन्छ त्यो पनि भनिन्छ, यसलाई नै क्लियर कभर भनिन्छ। यहाँदेखि लिएर यहाँदेखि लिएर यसरी गरेर फेरि यसरी, यो चाहिँ क्लियर कभर हो। इफेक्टिभ कभर भनेको ऊ यति हो, यहाँदेखि लिएर यहाँसम्म यो रडसम्म। अब माथि चाहिँ इफेक्टिभ कभर कहाँदेखि कहाँसम्म जान्छ?
यो यसको आउटरदेखि लिएर यो रडको बिचसम्म यो चाहिँ के भयो, यसमा पनि इफेक्टिभ कभर भयो। यो चारैतिरबाट अब यहाँबाट पनि आधी गर्यो भने यहाँदेखि लिएर यो बाहिरसम्म के हुन्छ हाम्रो इफेक्टिभ कभर हुन्छ। बुझ्नुभयो साथीहरू? इफेक्टिभ कभर भनेको के हो, कुनै साइडबाट लिनुहुन्छ भने त्यो रडको आधी लिनुपर्छ, त्यो रडको के लिनुपर्छ, आधीदेखि लिएर बाहिरसम्म कलमको कति छ त्यो हाम्रो के भइहाल्यो, इफेक्टिभ कभर भइहाल्यो। र नोमिनल कभर जुन छ हाम्रो त्यो कुन छ भने नोमिनल कभर हाम्रो जुन यो रडको आउटरबाट लिएर कलमको जुन आउटर छ त्यो हाम्रो के भइहाल्यो, नोमिनल कभर। बुझ्नुभयो? र यसमा चाहिँ कति चाहिँ नोमिनल कभर हाम्रो दिन्छ, यसमा 40 mm दिन्छ कलमको केसमा, त्यो पनि भनिदिएँ। यही हो। यसमा जहिले पनि हाम्रो के हुन्छ, यो जुन हेर्नु भएको छ नि तपाईँ, यो यसलाई चाहिँ भर्टिकलमा लागेको बेला त्यही चाहिँ कलममा लागेको हुन्छ, जो यो हाम्रो चुडी जसलाई गाउँघरमा भन्छ, तर चाहिँ यो के हो हाम्रो स्टिरप हो। यसलाई जहिले पनि हाम्रो के हुन्छ 135 डिग्रीमा राख्नुपर्छ, किनभने भूकम्प आएको बेला त्यो 135 डिग्रीमा हुन्छ भने यसरी भएको हुन्छ भने त्यो के हुन्छ छोड्दैन। तर चाहिँ तपाईँ 90 डिग्रीमा कतिजना मिस्त्रीहरूले गाउँघरमा के गर्छ, यसरी गरिदिन्छ, यसलाई यसरी गरिदिन्छ। त्यो गरेको केसमा के हुन्छ, भूकम्प आएको बेलामा त्यो छुटिहाल्छ। त्यही भएर 90 डिग्रीमा कहिले पनि नराख्ने, त्यसलाई चाहिँ कतिमा राख्ने, 135 डिग्रीमा जहिले पनि राख्ने। बुझ्नुभयो? यसलाई जहिले पनि के छ भने यहाँ चाहिँ म भनिदिएछु, यो चाहिँ कति छ हाम्रो 135मा चाहिँ बेन्ड भएको छ, 135 डिग्रीमा। 90 डिग्रीमा कहिले पनि नराख्ने, किनभने भूकम्प आएको बेला त्यो फेल भइहाल्छ है साथीहरू, ध्यान राख्नु होला त्यो कुराको। आजको भिडियोमा यति नै, नोमिनल कभर र इफेक्टिभ कभर होप तपाईँ बुझ्नुभयो हैन। यदि नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ च्यानललाई सब्सक्राइब गरिदिनु होला, लाइक गर्नुहोला, भिडियोलाई सेयर गर्नुहोला र कमेन्टमा भन्नुहोला तपाईँले कस्तो लाग्यो भिडियो। र तपाईँहरू चाहिँ टेलिग्राम र वाट्सएप ग्रुप चाहिँ जोइन गरिलिनुहोस् हैन। त्यहाँ चाहिँ तपाईँले टेलिग्राम ग्रुपमा धेरै नोटहरू, पिडिएफहरू, लोकसेवाको पुरानो क्वेसनहरू, जति पनि नयाँ अपडेटहरू हुन्छ त्यो सबै म अपलोड गरिदिएछु। त्यहाँ धेरै बुकहरू छ, नोटहरू छ, त्यहाँ गएर हेर्नुहोस् एकचोटि हैन, र जोइन गरिलिनुहोस्। Thank you very much. फेरि हामी अर्को भिडियोमा भेटौँला।